सरकारको तर्फबाट राष्ट्रपतिलाई सम्बोधन गर्न जे भाषाको प्रयोग गरियो मेरो सरकार भन्ने, यो खालि ग्रामरमा अथवा कानुनमा खोज्ने कुरा होइन। नेपाली सन्दर्भमा हामी फरक अवस्थाबाट, फरक राजनीतिक सांस्कृतिक अवस्थाबाट गणतन्त्रमा प्रवेश गरेका हौँ र हिजो राजकीय हिसाबले प्रस्तुत गरिएका भाषा शैलीहरू चाहिँ नेपाली जनताले मन पराउँदैनन्। त्यसकारण म एउटा जनताको सँगसँगै भएको एउटा सामान्य नागरिक र कार्यकर्ताको हिसाबले यति भन्न सक्छु कि जनतालाई मन नपर्ने चिज नगरेकै राम्रो हुन्छ र आगामी दिनमा सच्याउनुपर्छ।
अब राष्ट्रपतिज्यूले मेरो सरकार भन्ने कुरा चाहिँ अन्तर्राष्ट्रिय नीति तथा कार्यक्रमहरू प्रस्तुतिका अनुभवहरू हेर्दाखेरि त्यो अन्तर्राष्ट्रिय अभ्यास पनि हो, होइन। र अर्को कुरा, राष्ट्रपति एउटा संविधानको संरक्षक र मुलुकको प्रमुखको नाताले र समग्र नेपालीको अभिभावकको नाताले मेरो सरकार भन्ने कुरा प्रति चाहिँ त्यस्तो धेरै आपत्ति जनाउनु पर्ने, विरोध गर्नुपर्ने कुरा चाहिँ म देख्दिनँ, होइन। र यो जनताको सरकार भएको हुनाले राष्ट्रपति भनेको जनताद्वारा निर्वाचित सर्वोच्च निकायको प्रतिनिधि हो। त्यसो भएको हुनाले उहाँले मेरो सरकार भन्नुको अर्थ चाहिँ समग्र जनताको सरकार भन्ने नै अर्थ लाग्छ।
जनताको परिवर्तनको एहसासलाई प्रतिगमनतिर फर्काउने कुरा हो यो मेरो सरकार भन्ने। हिजो पो श्री पाँचको सरकार थियो, आज त जनताको सरकार हो नि। सिङ्गो संसदको अपमान हुने कुरा सरकारले गरेको छ। जनताले यत्रो शान्तिपूर्ण आन्दोलनबाट रगत र पसिना बगाएर सशस्त्र युद्ध मार्फत ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हिजो राजाकै सरकारमा मेरो सरकार भन्नु यो संवैधानिक हिसाबले पनि बेठिक छ। सार्वभौम सत्ता संसदको सार्वभौम सत्ता नेपाली जनताको अपमान भएको छ।
मेरो सरकार भन्ने कुरामा सम्मान्य राष्ट्रपतिज्यूमाथि जुन चाहिँ आक्षेप लगाउने जुन काम यो भएको छ, वास्तवमा यो एकदम निन्दनीय छ। यस्तो प्र्याक्टिस त इन्टरनेसनल कन्ट्रीहरूमा धेरै ठाउँहरूमा छ। जस्तो तपाईँको भारतमा पनि मेरो सरकार भन्ने त्यहाँको राष्ट्रपतिबाट त्यो चाहिने सदनमा नीति तथा कार्यक्रम प्रस्तुत गर्दा भारतकै राष्ट्रपतिले पनि मेरो सरकार भनेर उहाँले चाहिने त्यहाँ नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुन्छ भनेपछि यसलाई चाहिने अनावश्यक बगडा नझिकिकन।
कहाँ कुन राजतन्त्रात्मक मुलुकमा यो भाषै छ भन्ने कुरा पनि भएन, अथवा भारतमा कुन चाहिँ एउटा चाहिँ सिस्टम छ त्यो सिस्टममा चाहिँ यो भाषा प्रयोग गरिरहेछ भन्ने विषय तर्कसङ्गत हुन सक्दैन। किनभने यो विषय चाहिँ के हो भने हामीले हिजो कुनै एउटा राजा महाराजाको सरकार अथवा उसले सार्वभौम सत्ता ममा छ भन्ने बेलामा मेरो भन्ने चाहिँ जुन खालको परिस्थिति हो, एउटा राष्ट्रको सबभन्दा एउटा सर्वोच्च अङ्गले भन्दाखेरि हो नि त उहाँकै हो नि त सरकार भन्न अब त्यो एउटा तर्कको हिसाबले एउटा सही नै होला। तर आम जनताको कोणबाट एउटा सार्वभौम सत्ताको प्रयोगको कोणबाट हेर्दाखेरि सार्वभौम सत्ता जनतामै हो। अहिलेको संविधानले सार्वभौम सत्ता जनतामै हो। त्यसो हुनाले हामी जनताको नेपालको सरकार नै भन्दा उपयुक्त हुन्छ होला भन्ने हामीलाई लाग्छ। अनि आज एउटा भाषामा चुक्यौँ, भोलि अर्को भाषामा चुक्ला, पर्सि अर्को भाषामा चुक्ला, त्यो हुँदै हुँदै गए पछाडि फेरि पनि काहीँ न काहीँ यो कुराले चाहिँ हामीलाई नेपाली जनताको बिचमा उभिँदाखेरि हामीलाई पनि अप्ठ्यारो हुने खालको स्थिति चाहिँ नबनोस्। भविष्यका कतिपय भाषा प्रयोगका कुराहरूमा यसपटक जुन आयो आइहाल्यो, जहाँ जहाँबाट तर्क दिएर यसलाई चाहिँ पुष्टि गर्न खोजे पनि यो पुष्टि हुँदैन।
राष्ट्रपतिले अस्ति नीति तथा कार्यक्रमको सम्बोधन गर्नुभयो। यसमा मलाई चाहिँ यो मेरो सरकार, मेरो सरकार भनेर जुन राष्ट्रपतिले चाहिँ बारम्बार बारम्बार दोहोऱ्याइ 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 मेरो सरकार भनेर जुन सदनमा सम्बोधन गर्नुभयो त्यो चाहिँ मलाई उहाँको शब्द ठिक लागेन। त्यो उहाँको शब्द मेरो सरकार होइन, यो चाहिँ यो सरकारले भन्न सक्नुपर्थ्यो। मेरो भन्ने उहाँको गल्ती हो, मेरो त उहाँको मात्रै सरकार होइन नि त्यो, यो त राज्यको, यो नेपालको, यो जनताको सरकार हो। जनताले भोट दिएर बनाएको, चुनेर पठाएको तिनै सरकारले चाहिँ यहाँ आएर प्रतिनिधित्व गरेर पठाएको यो सत्ताको सरकार हो र उहाँको निजी सरकार होइन यो। र निजी सरकार जस्तो गरेर उहाँले चाहिँ आफ्नो मेरो सरकार भनेर जुन शब्द प्रयोग गर्नुभयो यो ठिक चाहिँ होइन।
विगतमा यो अभ्यास सुरु नभएको कारणले गर्दाखेरि चाहिँ अलि नयाँ हो कि भन्ने जस्तो त अनुभूति हुन्छ। तर पनि अब अभ्यास गर्दै जाँदाखेरि अब अरू मुलुकहरूले पनि अभ्यास गरिरहेको अवस्थामा टर्मिनोलोजी के अभ्यास गर्ने भन्ने कुरा त्यति धेरै महत्त्वको विषय हो भन्ने लाग्दैन, त्यति धेरै विवादित विषय हो भन्ने लाग्दैन। पदावलीको प्रयोगको कुरा हो, अरू मुलुकहरूले पनि प्रयोग गरिरहेकै छन् भने त्यसमा त्यति धेरै आपत्तिजनक विषयको रूपमा लिइरहनु पर्ने विषय हो जस्तो चाहिँ लाग्दैन।
सम्माननीय प्रधानमन्त्रीज्यू लगायतको जुन भनाइ छ यो अन्तर्राष्ट्रिय प्रचलन हो, यसमा चाहिँ अरू देशमा पनि प्रयोग भइरहेको छ भन्ने कुरा गर्नुभएको छ। तर आम जनताले महसुस गर्दा जनताको जुन प्रकारको टिप्पणी आएको छ यसको शब्द अलावा नेपाल सरकार वा वर्तमान सरकार भन्ने प्रयोग गर्दा राम्रो हुन्छ भन्ने कोणबाट आएको छ, त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ।
राष्ट्रपति जनप्रतिनिधि त हो नै, तर राष्ट्रको सरकारको सर्वोच्च अङ्ग हो, सर्वोच्च संरचना हो र उहाँले यो देश मेरो, यो सरकार मेरो र यहाँभित्रको कुराहरूलाई चाहिँ मेरो भन्नु चाहिँ अन्यथा होइन जस्तो मलाई लाग्छ। नेपालको पर्सपेक्टिभ सन्दर्भमा हेर्दा पनि र अन्तर्राष्ट्रिय सन्दर्भमा हेर्दा, अभ्यासहरू हेर्दा पनि यसपछि यो मेरो शब्द मेरो सरकार भन्ने चाहिँ निकै चर्चामा आएपछि मैले पनि इन्डियाको, बेलायतको, अरू अरू देशको पनि यसो यो सम्बोधनहरू राष्ट्रपतिहरूको हेर्ने कोसिस गरेँ। यहाँ छिमेकमा भारतमा पनि योभन्दा पहिलाका प्रणब मुखर्जीले पनि मेरो सरकार मेरा सरकार भनेको, my government भनेको, अहिलेकै राष्ट्रपतिले पनि मेरो सरकार मेरो my government भनेको चाहिँ पाइयो होइन। राष्ट्रपतिले अनरसिप लिनुभएको हो, मेरो देश मेरो सरकार भन्ने हो जस्तो मलाई लाग्छ।
मेरो सरकार भन्ने जुन शब्द प्रयोग भएको छ नि, त्यो विगतमा चाहिँ नि त्यसले हामीलाई विगतमा लिएर जान्छ। त्यो भनेको के हो भने श्री पाँचको सरकार भनेर होइन, श्री पाँचको सरकार भनेपछि श्री पाँच रहेको बेलामा, श्री पाँच रहेको बेलामा र श्री पाँचको चाहिँ त्यहाँ चाहिँ नि एब्सोल्युट चाहिँ नि शासन भएको बेलामा श्री पाँचले मेरो सरकार भन्ने प्रचलन थियो। र अहिले जसरी आएको छ त्यसले के देखिन्छ भन्नुहुन्छ भने यो के नियतले आयो भन्ने प्रश्न उठेको छ। र किन चाहिँ नि त्यत्रो सम्मानित संस्थाले चाहिँ त्यहाँ यसलाई विवादमा ल्याउने र विवादमा पार्ने प्रयास सरकारले गरिरहेको छ। हेर्ने बेलामा चाहिँ के छ भन्नुहुन्छ भने उहाँलाई महान बनाए जस्तो देखिन्छ, त्यो होइन, संविधानको स्पिरिट पनि होइन। र राष्ट्रपतीय प्रणालीमा प्रेसिडेन्सियल सिस्टममा प्रेसिडेन्टले my government भन्ने चलन छ, राष्ट्रपतीय प्रणालीमा राष्ट्रपतिले मेरो सरकार भन्ने चलन छ। यो कसैको सरकार होइन, सबभन्दा पहिले नेपाल सरकार हो। पार्लियामेन्टमा सत्ता पक्ष र विपक्ष भन्ने हुन्छ, सत्ता पक्षको सरकार हुन्छ, विपक्ष सरकार विरोधी हुन्छ। राष्ट्रपति सबैको हुन्छ, फेरि सत्ता पक्षको पनि विपक्षको पनि राष्ट्रपति हुन्छ। त्यसैले राष्ट्रपतिले म सत्ता पक्षको हुँ भनेर भन्न त मिल्दै मिल्दैन।